सबैभन्दा सुरुमा भनेको छ 2080-81 को अन्त्यमा अधिविकर्ष बापत तिर्न बाँकी रकम र अन्य तिर्न बाँकी रकममा थप 2 खर्ब 40 अर्ब नबढ्ने गरी राष्ट्र ऋण उठाउन सक्नेछ भनेर भनिएको छ। यो यति धेरै ऋणको भारीले नेपालीहरूलाई थिचिरहेको छ। अब यस्तो धेरै डर लाग्न थालिसक्यो कि यो ऋणै ऋणले कुन दिन नेपालीहरू सबैजना ऋणको खाल्टोमा पुरिएर हामी सकिने हो, त्यो हामी सबैजनाले चिन्ता गर्नुपर्ने विषय बनिसकेको छ। हुन त यो ऋण उठाउने कुरा यो बजेटको लागि स्रोत जुटाउने महत्त्वपूर्ण औजार माध्यम त हो नै, तर नियमित प्रक्रिया नै हो। तर ऋण घटाउन पाए हुन्थ्यो भन्ने चाहना चाहिँ हाम्रो हो। किनभनेदेखि जति धेरै ऋण उठाइराखिएको छ, यो ऋणले उत्पादनशील क्षेत्रमा भन्दा अनुत्पादनशील क्षेत्रमा खर्च भएको कुरा सबैजनाले भनिराख्नै भएको छ। यो सबैजनाको चिन्ताको विषय नै हो। यसरी अनुत्पादनशील क्षेत्रमा यसरी उठाइएको ऋण खर्च गर्ने क्रम बढ्दै गयो भनेदेखि साँच्ची नै एक दिन यस्तो दिन आउन सक्छ जुन दिन ऋणै ऋणले नेपाल चाहिँ खोक्रो बन्ने अवस्था पनि आउन सक्छ। त्यसैले यो ऋण उठाएर मान्य सुमना श्रेष्ठले राख्नुभएको एउटा प्रस्ताव छ, भौतिक संरचना अथवा उत्पादनशील क्षेत्रहरूमा खर्च गरौँ भन्ने प्रस्ताव छ। यसमा म समर्थन जनाउन चाहन्छु। यो आर्थिक अनुशासनको पनि कुरा हो जस्तो लाग्छ। सधैँभरि ऋणै ऋण उठाउने अनि त्यो ऋणको ब्याजले पनि राष्ट्रलाई थिचिरहने अनि त्यो ब्याज तिर्नलाई फेरि ऋण लिने, अनि यो क्रमले त हामीलाई कहाँ पुर्याउँछ। त्यसैले यो जति पनि ऋण उठाउने हामीले कुरा गरिरहेका छौँ, त्यो ऋण चाहिँ उत्पादनशील क्षेत्रमा खर्च होस् भन्ने चाहिँ मुख्य चाहना हो। बाहिरबाट जति सुन्दर देखिएको छ, भित्रबाट हाम्रो नेपालको अर्थतन्त्र त्यति नै खोक्रो बन्दै गइरहेको छ। अब पनि हामीले यसरी उठाएको ऋणलाई उत्पादनशील क्षेत्रमा खर्च गर्न सकेनौँ भनेदेखि विकराल स्थिति आउन सक्छ। त्यसैले म माननीय अर्थमन्त्रीज्यूलाई विनम्रताको साथ अनुरोध गर्न चाहन्छु, अब यसरी उठाइएको ऋणलाई सकेसम्म कम गरौँ, कम ऋण उठाउँ, कम चाहिँ ऋणको भारी सबै नेपालीको टाउकोमा अलिकति कम परोस्, तर यसरी उठाइएको ऋणलाई चाहिँ उत्पादनशील क्षेत्रमा खर्च गरौँ अनि मात्र नेपालको चाहिँ नि आगामी पुस्ताहरूले नेपालमा बस्ने एउटा अवसरको ढोकाहरू देख्न सक्छन् होला भन्ने कुरा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।